पत्रकार साथीहरू,
मेरो अन गरिदिनु।
मिति 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ठुलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु
माइक एकछिन ठिक छ।
र परिवारजनमा, शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्ने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यस समितिले आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजनाको तर्जुमा र स्वीकृत गरिनेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 4 70004 रहेको छ। यो तपाईँहरूलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANTKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष Call for Global Support, Urgent Appeal for the Restoration and Reconstruction of Nepal's Public Assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्र निर्माणको यस महान अभियानमा सम्पूर्ण महानुभावहरूबाट साथ र सहयोग पाउने अपेक्षा समेत गरिएको छ। यो कोषमा जम्मा हुने रकम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छु। यसै गरी आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईँलाई चाहिँ जानकारीको लागि म यहाँ दिन चाहन्छु।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मोलमलाइजा, काम पल्चाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईँहरूलाई प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईँहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720। यति भन्दै यहाँहरूको केही जिज्ञासा छ भने अर्थमन्त्रीजी पनि हुनुहुन्छ र उहाँले पनि केही बोल्नुहुनेछ। यहाँहरूको केही जिज्ञासाको लागि अनुरोध गर्दछु।
तिनवटा मात्रै छ।
धेरै नगरौँ, तिनवटा भए पुग्छ।
नमस्कार, म कमला अर्याल, नेपाल टेलिभिजनबाट। सरकारले यो भनौँ न यो जेनजी आन्दोलनका क्रममा जुन संरचनाहरू जलेर खरानी भएको छ, त्यसको पुनर्निर्माणका लागि जुन यो कोष बनाइरहेको छ, यो सरकारले चाहिँ यो पुनर्निर्माणको काम चाहिँ कोषमा पैसा आउन सुरु गरेपछि गर्छ अथवा सरकारले योभन्दा अगाडि नै खर्च कटौती गरेर स्रोतको जोहो त गरिसकेका छ, अथवा यो कोषमा पैसा आउन भन्दा अगाडि पनि यो सुरु गर्छ, यस विषयमा एउटा प्रश्न पार्ने होला। र अर्को कुरा चाहिँ मन्त्रीज्यूले भर्खर भन्नुभएको जस्तो यो विभिन्न मन्त्रालयहरूमा चाहिँ काम ढिलासुस्ती हुँदाखेरि चाहिँ गुनासो जसो सेवाग्राहीले गुनासो गर्न पाउने जुन व्यवस्था छ, यसको कार्यान्वयनको पक्ष कस्तो हुन्छ? जस्तो गुनासो त धेरै योभन्दा अगाडिका सरकारहरूमा पनि, हेलो सरकारहरूमा धेरै गुनासो आएका छन्। अनि यो चाडबाडका बेलामा वाणिज्य विभागतिर पनि धेरै गुनासाहरू आएका छन्, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो भएको अवस्थामा अब यो नयाँ सरकार गठन भएको सन्दर्भमा चाहिँ यो सरकारले चाहिँ यो गुनासो सुनवाईको कार्यान्वयन चाहिँ कसरी गर्छ, यस विषयमा प्रश्न पार्नु होला। धन्यवाद।
कसले जवाब दिनुहुन्छ?
हजुरले गर्नुभयो, अर्थमन्त्रीजीले गर्नुभए पनि हुन्छ, अनि भौतिक।
पहिला उहाँको जवाब दिइहाल्नु, अरू सोध्दै गर्नुहुन्छ नि। साथीहरू सबैलाई नमस्कार। माननीय भौतिक योजना तथा सहरी विकास मन्त्रीज्यू, सचिवहरू, अब तपाईँले सोध्नुभएको प्रश्नको सन्दर्भमा पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेको छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामी पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू त्यो तुरन्तै पुनर्स्थापना गर्न पर्छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोकेर राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले पुरा गर्दै जान्छौँ। अहिले चाहिँ निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्यो हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भनेकोले हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय भौतिक योजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनुको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवले गर्नुहुन्छ। उहाँ यसको चाहिँ त्यो कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ। र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ, त्यो चाहिँ महालेखानिरीक्षक कार्यालयले गर्छ। हस्, धन्यवाद। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो, ए गुनासो कसरी कार्यान्वयन हुन्छ? त्यो त यस्तो हो, कार्यान्वयन विधि भनेको इमान्दारिता हो।
जस्तै मैले प्राप्त गरेको गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नगरेको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउने बित्तिकै त्यो घटेर अहिले 6,000मा झरेको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगायो, थन्केर बस्यो। अहिले त्यो भएन। एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यही यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेर गरेका छौँ। सबै कुरा मेरो सचिवलाई जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत त्यो गराउनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश मौखिक आदेशको भरमा काम चाहिँ हुँदैन। अब उहाँले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। त्यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, मतलब के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई बिना स्थितिमा कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। तर गुनासो गर्ने मान्छे पनि धेरै रेस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति बढी छ। 60% बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका छौँ, कतिपय धेरै काम छौँ। त्यही भएर यो व्यवस्थापकीय तीव्रता एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने त्यसले काम गर्ने हो। हस्।